ध्यान साधना विधिका हिसाबले धम्मानुपस्सना या धर्मलाई हेर्नु भनेको खासमा के, कसरी र केलाई हेर्ने वा निरीक्षण या अनुभूत गर्ने भनिएको हो? वरिष्ठ सतिपट्ठान ध्यान साधकहरूका लागि सतिपट्ठान या स्मृति प्रस्थान ध्यान साधना विधिमा चौथो या अन्तिम विधि हो धम्मानुपस्सना या धर्म अर्थात् सत्यलाई तटस्थ रूपले हेरी जान्ने, बुझ्ने र अन्तमा अन्तिम या परम सत्य, अल्टिमेट एन्ड एब्सोल्युट रियालिटीलाई प्रत्यक्ष अनुभव गरी प्रज्ञावान हुने। प्राचीन बौद्ध ध्यान साधना विधिहरूमध्ये सतिपट्ठान सूत्रमा चित्तको निरीक्षण गर्ने प्रक्रियालाई चित्तानुपस्सना भनेर भनिन्छ भने धर्मलाई तटस्थ रूपमा अवलोकन गर्ने या निरीक्षण गर्ने अभ्यासलाई धम्मानुपस्सना भनेर भनिन्छ। धर्मका विविध परिभाषाहरू रहेको छ बौद्ध मतवादमा। धम्मानुपस्सना या धर्मलाई हेर्नु समथा विपश्यना ध्यान अभ्यास विधिहरूको चौथो आधार विधि हो। यस विधि अन्तर्गत धम्मानुपस्सना भनेको मनमा उठ्ने विचार र अन्य विभिन्न मानसिक अवस्था, प्रवृत्ति र प्रक्रियाहरू या चित्तलाई तटस्थ रूपमा अवलोकन गर्ने अभ्यास हो भनेर लेखेको, बोलिएको पाइन्छ। तर वास्तवमा साधनाका हिसाबले भन्नुपर्दा धम्मानुपस्सना ध्यान साधना विधि भनेको विपश्यना गर्ने साधक या योगीको शरीर, शरीरमा उत्पन्न भइरहेको वेदना, चित्त यानि विचार, भावना आदिलाई हेर्ने या अनुभूत गर्ने, धर्मलाई पनि हेर्ने या अनुभूत गर्ने धर्मका विषयमा हो, न कि चित्तको धर्मलाई हेर्ने या अनुभूत गर्ने। धर्मलाई हेर्न थालेपछि के रहन्छ र के बाँकी रहन्छ पछि कुरा गरौँला। धम्मानुपस्सना धर्मलाई हेर्नु भनेर बौद्धिक हिसाबले या चिन्तनमय प्रज्ञाका हिसाबले धम्मानुपस्सना भनेर निरीक्षण गर्ने गरेको पाइन्छ। तथापि त्यो पुरै सत्य होइन। धम्म या धर्म भनेर यहाँ विभिन्न मानसिक तत्त्वहरू या चेतसिकहरू या चित्तका अवयवहरू जस्तै मानसिक धारणा, भावना, चिन्तन, तृष्णा, द्वेष आदिलाई अनुपस्सना या हेर्नु, प्रत्यक्ष अनुभव गर्नु, निरीक्षण गर्नु भनिएको या लेखिएको पाइन्छ। पञ्च निवरणहरूको निरीक्षण गर्ने, पञ्च स्कन्धहरूको निरीक्षण गर्ने, छ आयतनहरूको निरीक्षण गर्ने, सप्तबोध्याङ्ग या सात प्रकारका बोधका अङ्गहरूको निरीक्षण गर्ने अनि चार आर्य सत्यहरूको निरीक्षण गर्ने, दुःख, दुःखको कारण, दुःख निवारण र निवारणका उपायहरूका बारेमा निरीक्षण गर्ने भनेर भनिएको पाइन्छ। तर ख्याल गर्नुपर्ने मुख्य कुरा भनेको उपरोक्त तरिकाले धर्मको सत्यतालाई जान्न त सकिन्छ, तर अन्तिम या परम सत्यलाई जान्न सकिँदैन। किनकि शब्दको महाजाल या जन्जाल भनेको नै मन या बुद्धि, तर्क, मान्यता, हाम्रा जस्ता कुराहरू हुन्, जसले चित्तानुपस्सना साधना विधिमा पहिल्यै गरिसक्नु पर्दछ, त्यसमा पारङ्गत भइसक्नु पर्दछ, नत्र मनको चङ्गुलमा फसिन्छ, धम्मानुपस्सना गर्न गाह्रो हुन्छ। अब साधना विधिका हिसाबले समथा विपश्यना गर्दा धम्मानुपस्सना कसरी गर्ने त? तटस्थ रूपमा परीक्षण गर्ने, बिना हिसाब किताब, बिना जोड घटाउ, बिना पूर्वाग्रह, प्रतिक्रिया जनाउने होइन। ध्यान गर्दा यो भावना मेरो हो, यो विचार म हुँ भन्ने भ्रम मेटिँदै जानुपर्छ। अनुभव गर्ने साँची सत्ता मात्र छ, तर त्यसमा मेरो भन्ने भेद छैन। यो बुझ्न थालेपछि नै साधकको अहङ्कार या ध्यानीको अहङ्कार पनि घट्न थाल्दछ। पहिला चित्तानुपस्सना गर्नु अनिवार्य हुन्छ, अर्थात् मानसिक अवस्थाहरूको साँची बन्नुपर्दछ, तब मात्र धम्मानुपस्सना गर्नलाई सहज हुन्छ। के देह या शरीरलाई हेर्ने या अनुभूत गर्ने अनि शरीरमा उत्पन्न भएका वेदना या संवेदना या सेन्सेसन्सहरूलाई चाल पाउने र चित्त अर्थात् विचार, भावना आदिलाई हेर्ने र अनुभूत गर्ने घटक या संकाय चेतनालाई नै हेर्ने हो। हो, यही हो कुरा। To become conscious to sound consciousness नै धम्मानुपस्सना हो भनेर बुझ्दा हुन्छ।
तर ख्याल रहोस्, चेतनालाई म वा मेरो आत्मा या मेरो चेतना नभनी विपश्यनामा चेतना पनि अनित्य या अनिच्चा, दुःख र अनात्मा हो जानिन्छ, अभ्यासमा आउँछ। चेतनाका प्रक्रियाहरूलाई मात्र निरीक्षण गर्ने हो, केवल सत्य के हो भनेर तटस्थ भावले हेर्ने हो। त्यही भएर सुरुमै तटस्थ भाव भनिएको हो, अनुभूत गर्ने हो। हेर्नेलाई पनि हेर्ने चेतना। यसै कुरालाई भगवान बुद्धले विज्ञानं विज्ञाने पजानाति, अर्थात् विज्ञानलाई विज्ञानद्वारा नै जानिन्छ भनेर भन्नुभएको हो संयुक्त निकायमा। यही साधनाको अवस्थामा नै चेतनाको वास्तविक स्वभाव धर्मका बारेमा पनि प्रज्ञाको उदय भएर आउँदछ। दृष्टा धर्म र शुद्ध बोधसँग सम्बन्ध हुन्छ यसको। धम्मानुपस्सना यही दृष्टा धर्म या शुद्ध बोधमा आधारित रहेर अभ्यास गर्नुपर्दछ। शुद्ध बोध अर्थात् निर्विकल्प जागृति। दृष्टा धर्म या द्रष्टा दुवैको भिन्नता हराएर जान्छ, तब केवल शुद्ध बोध मात्र बाँकी रहन्छ। यो नै विपश्यना ज्ञानको चरम अवस्था हो, जहाँ बुद्ध अर्थात् जाग्रत चेतना प्रकट भएर आउँछ। तर पछि हेर्ने चेतनालाई नै हेर्न थाल्नु पर्दछ, बुझ्नु थाल्नु पर्दछ। अन्ततः हेर्ने र देखिनेको द्वैत भाव मेटिएर जान्छ, तब शुद्ध जाग्रत चेतनाको शुद्ध बोध हुन थाल्दछ। धम्मानुपस्सना अन्ततः धर्मलाई देख्ने चेतनालाई नै देख्नु हो, बोधमा पनि बोध हो। यसरी हेर्दै अभ्यास गर्दै पस्सना गर्दै जाँदा, अनुपस्सना गर्दा, अभ्यास गहिरिँदै गहिरिँदै जाँदा द्रष्टा र दृश्य दुवै विलीन भएर अन्ततः धर्मलाई पनि गहिरिएर हेर्न थालेपछि द्रष्टा र दृश्य सबै मिलाएर जान्छ, केही पनि खाली रहँदैन, स्वभाव शून्य अवस्था रहन्छ, हेर्नेवाला समेत बिलाएर जान्छ। आजलाई यति। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्।